कति माया गर्छु तिमीलाई डकाउमा कसरी, कति माया गर्छु तिमीलाई डकाउमा कसरी, कसरी कसरी डकाउमा कसरी। म शाकाहारी हो र मेरो श्रीमान शाकाहारी हो। मेरो श्रीमान ह्यान्डसम हो हुन्छ। मेरो नाम भेरा हो। म तिमीलाई माया गर्छु।
म पनि तिमीलाई माया गर्छु।
सालको पातको तापारी हुने हेपाराई नहुने साललाईको, तिम्रो माया कति छ कति हेपराई नलाउपातको साललाईको। नेपालमा गर्मी छ, फिनल्यान्डमा जाडो छ।
हजुर दुवैजनालाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सुजन पाण्डे।
तपाईँ नेपाली बुझ्नुहुन्छ?
यस,
तपाईँको नाम के हो?
मेरो नाम भेरा हो।
तपाईँहरू दुईजना चाहिँ अब उहाँ चाहिँ विदेशी हुनुहुन्छ होइन, तपाईँ नेपाली। भेट चाहिँ कसरी भएको थियो सुरुमा यहीँदेखि जाउँ।
हजुर। सुरुमा भेट चाहिँ म फिनल्यान्डमा पढ्न गएको थिएँ।
हजुर,
अनि पढाइको सिलसिलामा मैले काम पनि खोजिरहेको थिएँ। काम खोज्दा खोज्दै उसको फार्ममा काम पाएँ अनि त्यही नै भेट भयो हाम्रो।
तपाईँले उहाँलाई कसरी भेट्नुभयो?
How did you meet me?
In my family farm in Finland.
फिनल्यान्डमा भेट्नुभयो। तपाईँले बिहे चाहिँ कति भयो गर्नुभएको?
हामीले गरेको अहिले अब 5 वर्ष हुन्छ।
5 वर्ष भयो।
हजुर।
उहाँ अलि नेपाली कम बोल्नु हुँदो रहेछ होइन, 5 वर्ष बिहे भएको भयो।
हजुर।
तर तपाईँले नेपाली सिकाउनु भएन क्या?
हजुर। मैले खासै सिकाइनँ, फिनल्यान्डमा फिनिस नै बोल्छन् धेरै जसो।
हजुर।
म आफै फिनिस सिक्नतिर लागेँ, त्यसपछि इङ्ग्लिसमै पनि कुरा गरेँ, नेपाली त्यही भएर धेरै प्र्याक्टिस नै भएन फिनल्यान्डमा। यता बस्यो भए धेरै हुन्थ्यो होला।
ए, तपाईँलाई नेपाली सिकाउनु भएन उहाँले?
Yes, my husband, he teaches me how to speak Nepali.
नेपालमा हुनुहुन्छ होइन, अब परिवारमा सबैले इङ्ग्लिस बुझ्नुहुन्छ?
सबै बाबा दिदी बुझ्नुहुन्छ, मम्मीले पनि धेरै बुझ्नुहुन्छ आजभोलि, तर सिक्दै हुनुहुन्छ मम्मीले पनि इङ्ग्लिस।
हजुर। तपाईँले अघि भनिहाल्नुभयो विदेशतिरै भेटेँ होइन, पहिलो भेट चाहिँ कसरी भएको थियो अलिकति देखि जाउँ।
हजुर। पहिलो भेट चाहिँ मैले उसको फार्ममा काम गर्नलाई एप्लाई गरेको थिएँ।
हजुर
गाई फार्म थियो, 150वटा गाई भएको ठुलो इन्डस्ट्रियल फार्म थियो।
हजुर।
अनि त्यहीँ काम गर्न भनेर एप्लाई गरेँ अनि त्यही नै भेट भयो हाम्रो, उसको र मेरो। अनि त्यसपछि म त्यहीँ काम गर्दै गएँ। विकेन्डमा हप्ता शनिबार आइतबार काम गर्थेँ अनि त्यही गर्दा गर्दै त्यहीँ भेट भयो।
जस्तो उहाँकैमा काम गर्नुहुन्थ्यो, उहाँलाई नै मन पराउनु भयो होइन, खास चाहिँ के देखेर मन पराउनु?
हजुर। हजुर। उसलाई चाहिँ मैले राम्रो देखेर मन पराएँ, अब उनले चाहिँ किन मन पराइन् उनलाई सोध्नुपर्छ।
तपाईँले उहाँलाई किन मन पराउनु भयो?
म शाकाहारी हो र मेरो श्रीमान शाकाहारी हो। मेरो श्रीमान ह्यान्डसम हो हुन्छ।
तपाईँहरू बिच पहिलो प्रेम चाहिँ कहिले भयो त?
5 years ago.
अनि तपाईँलाई उहाँले बिहे गर्नु भन्नुभयो कि तपाईँले भन्नुभयो?
We both agree together to get married.
तपाईँलाई नेपाली गीत पनि आउँछ? एउटा गाइदिनु न त।
हुन्छ। सालको पातको तापारी हुने हेपराई नहुने साललाईको, तिम्रो माया कति छ कति हेपराई नलाउपातको साललाईको।
पछि।
तपाईँले सिकाउनु भयो?
हजुर, मैले युट्युबमा बजाइरहन्थेँ अनि त्यही भएर उसलाई त्यो राम्रो लाग्यो।
जस्तो तपाईँको प्रेम विवाह भएछ होइन, घरमा त पक्कै पनि तपाईँले भन्नुभयो होला म विदेशी केटी मन पराउँछु भनेर, कस्तो प्रतिक्रिया दिनुभएको थियो?
हजुर। हजुर। सुरुमा साथी हो भन्दै भन्दै उ गरिरहेको थियौँ अनि त्यसपछि राम्रै मान्नुभएको थियो। पछि पछि अनि भने राम्रै मान्नुभयो, उसलाई पनि चिन्नुभएको थियो, कुरा गरिरहनुहुन्थ्यो अनलाइन, अनि उसलाई राम्रो मान्नुहुन्थ्यो।
तपाईँलाई चाहिँ डर लाग्यो लागेन उहाँकै घरमा काम गर्नुभयो होइन, उहाँलाई नै मन पराउँदा चाहिँ उहाँको अब परिवारले केही भन्नुहुन्छ भन्ने भयो कि भएन?
हजुर। मलाई त्यस्तो भएन, फिनल्यान्डतिर खासै त्यस्तो केही सोच्नुहुन्न।
हजुर।
हामी काम गर्थ्यौँ अनि काम गरेपछि उसको घरमै गएर खाजा खाने खाना खाने गर्नु पर्थ्यो। अनि त्यस्तो त्यतातिर त्यस्तो सोच्दै सोच्नुहुन्न, आफ्नो सबै 18 वर्ष भएपछि इन्डिपेन्डेन्ट भनेर उनीहरूलाई बाबा मम्मीले केही उ गर्नुहुन्न, केही भन्नुहुँदो रहेछ।
तपाईँलाई चाहिँ नेपाली केटा मन पराउँदा डर लाग्यो कि लागेन?
No, no.
तपाईँको परिवारले केही भन्नुहुन्न?
No, they didn't say anything. They like him very much.
तपाईँहरू बिच झगडा चाहिँ कतिको पर्छ?
Little bit sometimes.
खास के कुरामा पर्छ?
बच्चाहरूले डिस्टर्ब गर्यो भने त्यस्तै।
यतिखेर उहाँ अब नेपाल आउनु भएको छ होइन, खास अब परिवारसँग चाहिँ कस्तो छ बोलीचाली?
हजुर।
I think it's very easy. His father speak very good English, and his sister speak very good English, and Ama also speak little bit English, and I also speak little bit Nepali, so I can understand her.
तपाईँलाई परिवारमा सबैभन्दा मनपर्ने चाहिँ को हो उहाँ बाहेक?
I love everyone equally.
जस्तो तपाईँले विदेशी केटी बिहे गर्नुभयो होइन, के रहेछ यसको राम्रो पक्ष चाहिँ?
हजुर।
तपाईँलाई चाहिँ के राम्रो लागिरहेछ?
मलाई त म त मान्छे ठिक हो, राम्रो असल मान्छे हो, त्यही भएर सबै चिज राम्रै लाग्छ।
हजुर, तपाईँहरूको पहिलो भेट होइन, त्यस पछाडि अलिकति हुन्छ नि नेपालमा चाहिँ अलिक घुम्न जाने यताउता, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
हजुर। उतातिर फिनल्यान्डमा।
उहाँलाई चाहिँ घुमाउनु भयो कि भएन भन्दा?
ए यहाँ हामी अस्ति भर्खर पोखरा गयौँ। पहिला पोहोर आउँदाखेरि पनि हामी मनोकामना गयौँ। त्यसपछि अरू कहाँ गयौँ हामी लास्ट टाइम?
Last time.
मनोकामना, Sauraha गयौँ।
Yes.
तर धेरै।
तपाईँलाई चाहिँ नेपालको मनपर्ने ठाउँ कुन हो?
I like Pokhara very much, and yes.
तपाईँलाई पोखरा राम्रो लाग्छ। तपाईँको देश र होइन नेपालमा चाहिँ के फरक रहेछ?
नेपालमा गर्मी छ, फिनल्यान्डमा जाडो छ।
जाडो छ। नेपाली निकै अप्ठ्यारो लाग्छ तपाईँलाई बोल्न?
Yes, sometimes.
तपाईँले मन पराउनु भएको खासमा चाहिँ होइन, उहाँको परिवारले चाहिँ कहिले थाहा पाउनुभयो त?
हजुर। त्यही सुरुमै थाहा पाइहाल्नुभयो हामी।
थाहा पाइहाल्नुभयो।
हजुर।
तपाईँले केही भन्नु भएन?
त्यस्तो केही भन्नु भएन।
अनि बिहे चाहिँ तपाईँहरूले नेपालमै आएर गर्नुभयो कि उतै गर्नुभयो?
पहिला त उतै गऱ्यौँ, त्यसपछि पछि यहाँ आइसकेपछि पनि गऱ्यौँ, सानो यही घरमै सेरेमनी गऱ्यौँ।
ए, यता पनि गर्नुभयो।
हजुर।
भनेपछि अब अहिले चाहिँ नेपाल घुम्न मात्रै हो कि सधैँ बस्नै यता आउनुभयो?
अहिले त अब हामी केही समयको लागि आएको छौँ, तर पछि अलि लामो समय बस्ने गरी आउँछौँ।
तपाईँ चाहिँ अब पछि नेपालै बस्नुहुन्छ कि आफ्नै देशमा बस्नुहुन्छ?
I'm not sure about future.
के भन्नुहुन्छ उहाँले चाहिँ कता बस्नुपर्छ भन्नुहुन्छ?
I like both countries equally same much, and I'm okay with staying here, and I'm okay also staying in Finland.
तपाईँलाई नेपाली खाना बनाउन आउँछ? नेपाली खाना।
नेपाली खाना।
मलाई नेपाली खाना मनपर्छ। Yes, I know how to make paneer butter masala and tarkari, dal, momo, panipuri. Yes.
अरू कुनै नेपाली गीत आउँछ? नेपाली सङ
Yes. हजुर।
एउटा ल सुनाइदिनु।
कति माया गर्छु तिमीलाई ढकाउमा कसरी, कति माया गर्छु तिमीलाई ढकाउमा कसरी, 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 ढकाउमा कसरी।
गीत चाहिँ अलिअलि जान्नु हुँदो रहेछ नेपाली होइन?
हजुर।
हुन्छ, यतिखेर हामी अन्तिम अन्तिममा छौँ, धेरै दर्शकले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होइन। अन्तिममा तपाईँ चाहिँ के भन्नुहुन्छ कतिले जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई?
सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
Thank you everyone for watching this video. I love Nepal.